आज तुमलिङमा चाहिँ सबै पानीहरू पनि जाम्मेछ, यस्तो भइरहेको छ यहाँनिर हो। अन्त यहाँ यस्तो भइरहेको छ, यहाँ कल पनि हेर्नु नि जामेर यस्तो चिसो बढेको छ अहिले। हेलो गुड मर्निङ हजुरहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ म तुमलिङबाट मेरो भ्लग स्टार्ट गर्दैछु है। अनि आजको मेरो गेस्ट चाहिँ सनराइज होटलमा बुकिङ छ। अनि आज हामी यहाँबाट जाने हो सिधै थकुम भ्याली साइट सिन, लन्च गरेर साइट सिन गर्नु जाने, त्यहाँदेखि आएर फेरि सनसेट हेरेर फेरि होटेल। देखो न गाइस, देखो न, देखो न, देखो न, देखो न, देखो न।
এইদিকে দাদাও ব্লগ করছে। আরে দাদাও করছে, তুমি হাই করো।
Hello hello hello.
এটা ওখানে রাখো শুভ।
यस्तो भयो चिसो। अहिले चाहिँ म यहाँ कालापोखरीमा आइरहेको छु होइन। कालापोखरीमा मेरो गेस्टहरू चाहिँ यहाँ तल यहाँ फोटोसोटो खिच्दैछ, साइट सिनको लागि यहाँ रोकेको है। अनि कालापोखरीसम्म चाहिँ आज वेदर राम्रो छ, हेर्नुहोस् हो, मजाको भइरहेको छ। अनि अघि टङ्लुतिर चाहिँ माउन्टेन खोलिरहेको थियो, अनि तुमलिङमा चाहिँ अलिक माउन्टेनहरू थिएन है, छेकिरहेको थियो। अनि हजुरहरूलाई भन्नुपर्दा सन्दकपुर पनि यस्तो भइरहेको छ, त्यहाँबाट पनि सायद माउन्टेन चाहिँ कम्ती नै देख्छ होला हो। र अनि यहाँनिर चाहिँ कालापोखरी लेकमा चाहिँ आज चाहिँ पुरा टुसारा जमिरहेको छ, त्यो पनि म तपाईँहरूलाई देखाउँदैछु है। यहाँ हेर्नुहोस्, यस्तो डरलाग्दो जामिरहेको छ टुसारा हो, यहाँ परसम्मै। अब यहाँ चाहिँ ढुङ्गाहरू हान्यो भने परसम्म चिप्लेर जान्छ जस्तो छ। यहाँनिर चाहिँ एउटा कुन चाहिँ ढुङ्गामा हानेछ अरे, यहाँ अड्किरहेछ ढुङ्गा। यहाँ चाहिँ यो भित्र ढुङ्गाहरू हान्नु हुँदैन है यो भित्र। मेरो टुरिस्ट चाहिँ यहाँनिर छ, फोटो खिच्दैछ यहाँ। कतिको कक्रेको रहेछ भनेर तपाईँहरूलाई म देखाउँदैछु ल, हेर्नुहोस् है। अब ढुङ्गा चाहिँ हान्नु हुँदैन खासमा, तर मैले यस्तो ढोक गरेर चाहिँ तपाईँहरूलाई देखाउनुको लागि हान्दैछु, हेर्नुहोस् है। यस्तो छ हो। फाइनली अहिले चाहिँ म सन्दकपुर आइपुगेँ है। अनि सन्दकपुरमा चाहिँ वेदर यस्तो छ। अनि यहाँनिर थकुम भ्यालीमा चाहिँ अलिकति घाम लागिरहेको रहेछ है हो। अनि अब चाहिँ मेरो गेस्टहरू लन्च गरेर चाहिँ फेरि थकुम भ्याली जाने हो। त्यहाँसम्म के कस्तो वेदर हुन्छ हेरौँ है। जाडो चाहिँ निकै छ आज, घाम नभएको कारणले गर्दा। अघि चाहिँ बिहान चाहिँ क्लियर थियो अरे सन्दकपुरमा, अहिले चाहिँ यस्तो भइरहेको छ है। अहिले चाहिँ म थकुम भ्यालीको लागि जाँदैछु हो। अनि सन्दकपुरदेखि यता यता यो आलको छेउतिर चाहिँ पुरा यस्तो जाम मेरो धुम्म छ हो। बाटोतिर एकदमै चिसोले गर्दा यो जति हावा हिर्कायो त्यति यो जामिन्छ नि त। यो परसम्म जामेको छ हेर्नुहोस् है। यतातिर पनि भयो, बाटो माथि बाटो मुनि मजाले जामिएको छ यहाँतिर चाहिँ। ए मजाले यो अब फर्स्ट आउनेलाई चाहिँ यो हिउँ जस्तै हुन्छ होइन यो देख्दाखेरि। यहाँ हेर्नुहोस् है, धुम्म छ तर यतातिर चाहिँ। फेरि यहाँ चन्दु लेकतिर चाहिँ एकदमै खुल्ला छ हेर्नुहोस् है, मजाले आकाशहरू निलो देखिरहेको छ हो। तर यो चाहिँ पुरा जामिन्छ, जामिरहेछ है। चन्दु लेक आइपुग्न आँटेँ म होइन। अन्त यहाँतिर चाहिँ अब यो आकाश चाहिँ निलो देख्दैछ, हेरौँ अब यहाँबाट सायद कञ्चनजङ्घा खुल्ला छ कि छैन है, जाँदैछु। यहाँ चन्दुबाट चाहिँ अलिकति खुलिरहेको छ अहिले कञ्चनजङ्घा यो। अनि अहिले चाहिँ म थकुम भ्याली आइपुगेँ है। थकुम भ्यालीको वेदर चाहिँ यस्तो छ है यहाँतिर चाहिँ हो। अनि यो साइड चाहिँ पुरो धुम्म छ, केही देख्दैन हो, चिसो छ वेदर। हेर्नुहोस् होला है। अनि यहाँनिर चाहिँ हल्का यो जामिरहेको छ यता चाहिँ। अब पछाडि पछाडि चाहिँ सन्दकपुरतिर चाहिँ ज्यादा छ हो। अब हामी एकछिन घुमेर चाहिँ फेरि सन्दकपू फर्किने हो। आज तुषारा एकदम बेसी झरेछ हो। ए यो ऐनातिर पनि ड्यामडुम भइरहेको छ। यता चाहिँ फर्स्टमा घाम आएकोले गर्दा बिल्लिहाल्यो हो। यतातिर पनि तुषारा पुरा झरिरहेको छ आज चाहिँ, चिसो छ। आम्मामामा। हेलो, गुड मर्निङ हजुर सबैलाई शुभ बिहानी। अनि आज जनवरी 8 तारिक बिहानको वेदर चाहिँ भन्नुपर्दा हजुरहरूलाई सो एभरेस्टदेखिको लिएर चाहिँ तपाईँको थ्री सिस्टरहरू भयो होइन, कोप्ताङ, खाङ हुँदै आएर चाहिँ तपाईँको ठ्याक्कै यहाँनिर आइपुग्दा चाहिँ कुम्भकर्ण अनि कञ्चनजङ्घादेखिको यहाँ सबै आज पनि 180 डिग्री क्लियर छ होइन। अनि यतापट्टि चाहिँ अलिकति फगी लागिरहेको छ यो भुटानको पिकपट्टि चाहिँ हो। यसलाई चाहिँ यो चाहिँ डल्लै स्लिपिङ बुद्ध भयो नि त है। अनि हावा चाहिँ एकदमै चिसो चलिरहेको छ, चिसो छ है। अनि अब चाहिँ मेरो गेस्टहरू भेटेको छुइनँ, भेटेर चाहिँ म चाहिँ अब फेरि सिधै माने भन्ज्याङ जाने हो। वेदर दामी छ अहिले पनि। हिजो चाहिँ बेलुका एकदमै एकदमै खराब थियो वेदर होइन। अनि चाहिँ म यो भ्यू पोइन्टबाट आएर फर्किँदैछु है। गेस्टहरू चाहिँ, मेरो गेस्ट चाहिँ बिहानै उठेर पनि फेरि सुतेको रहेछ, त्यो भएर एकताल चाहिँ म नक गर्नु जाँदैछु है। 212 कुन चाहिँ हो? 212, 212। Hello, good morning.
Morning दादा।
कैसे रहा?
आप बहुत अच्छा।
पैकअप हो गया?
व्यू ले लिया ना।
अच्छा।
वो व्यू बहुत अच्छा लगा।
6 बजे पहुंच गए थे वहाँ।
हाँ, एकदम।
पूरा व्यू मिल गया।
पूरा व्यू अच्छा से मिले।
सनराइज भी पूरा देखे।
सनराइज पूरा सन को ऊपर उठने में देखा और माउंट एवरेस्ट और कंचनजंगा।
एभरेस्ट वगैरह सब कुछ मिल गया?
बहुत कुछ मिल गया।
हाँ।
रेडी है।
Okay okay.
5 minute के अंदर आएंगे।
ठिक। मेरो गेस्ट चाहिँ रेडी चाहिँ भइसकेको छ है, ब्रेकफास्ट नगरी रहेछ। अनि अब चाहिँ हामी ब्रेकफास्ट गरेर चाहिँ सिधै ब्याक टु माने भन्ज्याङ है।